हामी यो गोङ्गबु चोक होइन होइन,
हुम्ला जुम्लामा त होइन नि, कर्णालीमा त होइन नि त। विकास यसरी भइरहेको छ। दाइ नमस्ते, के भन्न चाहनुहुन्छ? बाटो त यस्तो छ, बिजोग छ, हेर्नु त, तपाईँको घर अगाडि पानी, घरभित्रै पस्छ जस्तो भयो त पानी त।
घरभित्रै पसेको छ नि, घरभित्रै पस्यो नि।
अनि
अब यस्तो बर्खामा यो 9 नम्बर वडा।
यो कति कति नम्बर वडा दाइ यो? 9 नम्बर।
पानी यो काठमाडौँमा बसेको हामी, यो काठमाडौँ गोङ्गबु, नयाँ बसपार गोङ्गबु।
काठमाडौँ हो त्यो? पक्का हो? ए तेरिका।
नेताहरूलाई त अब यो अन्तर्राष्ट्रिय बेइज्जती भयो, तर यहाँ आउँदाखेरि गाउँ झलझली सम्झिने बनाएको छ, किनभने यो वातावरणले गर्दा, यो किनभने त्यही ठाउँको याद बढी आउने बनायो।
हो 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 हो
किनभने यहाँ सुविधा सम्पन्न भनेर आएको ठाउँमा सुविधा आज रोडमा हिँडे पनि हिलाम्बे छ, गाडीमा चढ्यो त्यस्तै छ, बाटो हिँड्यो यही यही देखिहाल्नु भयो।
हो।
स्विमिङ पुल अब काहीँ पनि राख्नु पर्दैन, खोज्नु पर्दैन।
छिटोभन्दा छिटो नेताहरूको यसमा ध्यान आकर्षण होस् होइन?
ध्यान आकर्षण होस्। उनीहरूको त पढे मान्छे हामीले भोटै हालेर पठाएको छैन, त्यो ठाउँमा कसरी ध्यान आकर्षण हुन्छ?
हुन्छ?
किनभने उनीहरूको चेतना छैन क्या।
छैन छैन
त्यति टाढा दूरदृष्टि हुने नेतालाई हामीले जिताउन नसक्नुकै हाम्रो यो प्रतिफल हो।
हो है,
हामीले चाहिँ पढे लेखेका मान्छेहरूलाई चाहिँ लज्जास्पद बिचरा उनीहरूले चाहिँ सर्टिफिकेट अनि सिरानी हालेर सुत्नुभन्दा बाहेक केही भएन।
केही छैन, विकल्प भयो नि त।
औँठे छापलाई हामीले त्यहाँ पठाउँदाखेरि आज देशको गति यो भइरहेछ।
हजुर,
अझै पनि हामी जनताको चेतना आएन भने अझ 50औँ वर्ष हामी यस्तैमा नै बस्ने हो।
देख्न सक्नुहुन्छ दृश्य, यो दृश्य चाहिँ काठमाडौँको दृश्य हो। यसरी पानी ताल परेको छ, गङ्गोबी एरियाको दृश्य हो। मैले यो देखाउने कोसिस गरिरहेको छु, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। भारी बर्सातको कारणले यसरी पानी ताल परेको छ। मैले केही हदसम्म देखाउने कोसिस गरिरहेको छु, देख्न सक्नुहुन्छ। बिस्तारै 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 देख्न सक्नुहुन्छ। यो चाहिँ गङ्गोबी एरियाको दृश्य हो। मैले यो दृश्य देखाउने कोसिस गरिरहेको छु। साँच्चीकै यो काठमाडौँको दृश्य, यो चाहिँ गाउँको कर्णालीको भन्दा जुम्लाको भन्दा कम छैन यो दृश्य। देख्न सक्नुहुन्छ। यहाँ पौडी खेल्नै मिल्छ। यहाँ चाहिँ टिभी बाबाको जहाज आउन सक्छ, पानी जहाज आउन सक्छ है। ल आउनु, माथिबाट आउनुहोस्। भारी बर्सातको कारणले यसरी ताल परेको छ। यो काठमाडौँको दृश्य हो, कुनै गाउँको दृश्य होइन यो, देख्न सक्नुहुन्छ। बिस्तारै जानु होला है, बिस्तारै बिस्तारै। बाबु बिस्तारै आऊ ल, एकछिन है। रेल आयो, देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ काठमाडौँको यो गङ्गोबुको दृश्य हो। यो दृश्य देख्न सक्नुहुन्छ। यस्तो हालत छ काठमाडौँको दृश्य। साँच्चै यहाँ गाउँ जानै पर्दैन। तपाईँ स्टार्ट बन्द भयो नि त, चिसो लाग्यो कि? दाइ के भन्न चाहनुहुन्छ? बिजोग छैन त। यो चाहिँ काठमाडौँको दृश्य हो, देख्न सक्नुहुन्छ। विकास यसरी भइरहेको छ। दाइ नमस्ते, के भन्न चाहनुहुन्छ? बाटो त यस्तो छ, बिजोग छ, हेर्नु त, तपाईँको घर अगाडि पानी, घरभित्रै पस्छ जस्तो भयो त पानी त।
घरभित्रै पसेको छ नि, घरभित्रै पस्यो नि।
अनि
अब यस्तो बर्खामा यो 9 नम्बर वडा काठमाडौँ
यो कति नम्बर वडा दाइ? यो 9 नम्बर काठमाडौँको होइन त? के भन्न चाहनुहुन्छ दाइ तपाईँले नेताहरूलाई?
गङ्गुमा न होइन, अब यो बनाउन न 32 इन्चको ढल त हालेको हो होइन, तर हाल्न त राम्रै गरेर हालेछ, तर जुन खोलामा छ नि त्यो सिधा आएको हुनाले खोलाको पानी बाफले गर्दाखेरि यतातिर यो पानी आएको।
हजुर हजुर हजुर। यो कमजोरी चाहिँ कसको रहेछ दाइ यो खास?
यो कमजोर इन्जिनियरको हो, इन्जिनियर अब यो पहिला इन्जिनियरले नापेर यो तरिकाले लाने भनेर त्यसरी लान्छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ इन्जिनियरको गल्ती हो नि
यिनीहरूको हो। हो है, पानी पर्दा गाह्रो हुन्छ, घरभित्रै पानी पस्छ भन्ने डर भइसक्यो होइन त?
र पानी हेर्नुहोस् न, सधैँ सधैँ यति पानी आउँदा सधैँ घरभित्रै बस्छ एकदम भयो भयो।
घरभित्रै पस्छ होइन त? विडम्बना कुरा होइन त काठमाडौँ जस्तो ठाउँमा हामीले गाउँमै बस्छ जस्तो भयो नि त होइन?
हजुर होइन, यो अब वडाले त अस्ति पनि सफा गरेको छ होइन, 9 नम्बर वडाको अध्यक्षले सफा पनि गरेको, तर उहाँ ढललाई बढाउने भन्ने कुरा थियो, अब अहिलेसम्म बढाएको छैन।
के भन्न चाहनुहुन्छ अन्तिममा? हजुर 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 हजुर, छिटोभन्दा छिटो यो होइन, ध्यान आकर्षण होस् होइन?
त्यही हो, छिटो छिटोभन्दा छिटो बनाइदियोस् त्यही नै।
हस् हस्, thank you यो व्यस्त समयको लागि। हस्, thank you.
कुन च्यानल होला यो?
हामी कुन ठाउँमा छौँ दिदी?
हजुर, हामी यो गोङ्गबु चोक।
हामी अहिले कुन ठाउँमा छौँ? हुम्ला जुम्लामा त होइन नि, कर्णालीमा त होइन नि त?
होइन होइन, तर योभन्दा हुम्ला जुम्लामै राम्रो।
देख्न सक्नुहुन्छ। अब चाहिँ रेल आउँछ कि? अब रेल आउँछ कि दिदी?
रेल अब यस्तैमा होला, कुदाउने भनेको हाम्रो ठाउँ थिएन।
के भन्न चाहनुहुन्छ नेताहरूलाई?
नेताहरूलाई त अब यो अन्तर्राष्ट्रिय बेइज्जती भयो अहिले।
बेइज्जती भएको छ होइन त?
अन्तर्राष्ट्रिय बेइज्जत हाम्रो छोराछोरी हामीले जापानै पठाने, नेताका छोराछोरी अमेरिकै पठाए पनि होइन, त्यहाँ चाहिँ हामीलाई यो अन्तर्राष्ट्रिय बेइज्जती भएको छ जस्तो लाग्छ।
हजुर हजुर।
म
अलि यहाँ पानीमा आएर बस्दै बोलिदिनु नि ल। ल आउनु त हो यहाँ थोरै। ल ल, ए पछाडिको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँले होइन? ल ल, पानीको तालमा बसेर बोलिदिनुहोस् त।
कस्तो भने यो चाहिँ अब पानी यो काठमाडौँमा बसेको हामी, यो काठमाडौँ गोङ्गबु, नयाँ बसपार गोङ्गबु, त्यो भन्न पनि लाज गर्नु।
काठमाडौँ हो त्यो? पक्का हो? ए तेरिका, तपाईँ छाताले माथि गरिदिनु त।
हाम्रो यो केपी अहिलेको निवर्तमान केपी ओलीले चाहिँ रेल ल्याउने भन्नुभएको थियो।
छाताले तपाईँ ब्याकग्राउन्ड चाहिँ के हो? हजुर हजुर, रेल आयो, रेल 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 यही हो नि त, रेल होइन?
रेल आयो, रेल यही हो।
ल
हाम्रो केपी शर्मा ओलीको रेल भर्खर गयो।
हजुर हजुर। ल हेरेर हामी पानीको बिचमा आएर बोलिरहेका छौँ।
यो पानीको बिचमा छौँ।
यो चाहिँ मुख्य बाटै हो यो चाहिँ होइन?
यो मुख्य बाटो, गाडी हिँड्ने बाटो, यो चाहिँ अन्तर्राष्ट्रिय बेइज्जती भएको छ हामी नेपालको।
गाडी हिँड्ने बाटो होइन त? हजुर हजुर
अब हामी नेपाल गरिब भनेर पहिला लुटी खाने ठाउँ बनाए होइन, नेताले नै बनाए।
हजुर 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 हजुर
र अहिले पनि यो चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत मैले के कारणले भनेको भने उनै असक्षम भनेर हिजो औँल्याउने, पक्राउ पूर्जा जारी गर्ने, पक्राउ पूर्जी जारी गर्ने, उनीहरू नै आज सर्वसत्तामा गएर बस्ने, उनीहरू नै प्रधानमन्त्री हुने।
हजुर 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 हजुर
त्यसले गर्दा चाहिँ यो अन्तर्राष्ट्रिय बेइज्जत योभन्दा अरू हुन पर्दैन।
हजुर हुनु पर्दैन।
नेतालाई त लाज रहेनछ, तर पढे लेखेका जनतालाई चाहिँ लाज हुन्छ जस्तो मलाई लाग्छ, किनभने यो अन्तर्राष्ट्रिय बेइज्जत योभन्दा अरू हुनु पर्दैन।
होइन, रातारात प्रधानमन्त्री चेन्ज भयो, रातारात सत्ता चेन्ज भयो होइन, तर यो बाटो चेन्ज भयो नि, जस्ता तस्तै छ।
रातारात अब यो अब 10 वर्ष जनयुद्धले सरकार हल्लाउन सकेन, एक रात बसेको मिटिङले चाहिँ सरकार हल्लिँदो रहेछ।
हजुर
किन मार्ने त्यत्रा मान्छे?
हो
त्यो मान्छे मर्नु बेकार रहेछ।
हो
अहिले यसरी सत्ता चेन्ज जसरी भएको छ त्यसरी नै सत्ता चेन्ज त्यति बेला नै गरेको भए त्यति मान्छे त मर्दैन थियो नि।
हजुर, मर्दैन थियो नि, हो नि।
मेरो विचारमा चाहिँ यो लाग्छ। सोधिदिनु भयो, धन्यवाद। म गोङ्गबुमा बसेर बोलिरहेको हो यो अहिलेको अन्तिममा अब कसलाई के भन्नु क्या, कसैलाई भन्न सक्ने कुनै वक्त नै छैन, वाक्य नै छैन।
अन्तिममा के भन्नुहुन्छ अन्तिममा? है है, तपाईँ यहीँको बासिन्दा होइन त?
म यहीँको, पहिला त मेरो धादिङ हो, अहिले चाहिँ म यहीँको बासिन्दा भएको छु।
ए ए
म बसाइ सराएर यहाँ आएँ, तर यहाँ आउँदाखेरि गाउँ झलझली सम्झिने बनाएको छ, किनभने यो वातावरणले गर्दा, यो किनभने त्यही ठाउँको याद बढी आउने बनायो।
हो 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 हो
किनभने यहाँ सुविधा सम्पन्न भनेर आएको ठाउँमा सुविधा आज रोडमा हिँडे पनि हिलाम्बे छ, गाडीमा चढ्यो त्यस्तै छ, बाटो हिँड्यो यही देखिहाल्नु भयो।
हो।
स्विमिङ पुल अब कहीँ पनि राख्नु पर्दैन, खोल्नु पर्दैन।
छिटोभन्दा छिटो नेताहरूको यसमा ध्यान आकर्षण होस् होइन?
ध्यान आकर्षण होस्। उनीहरूको त पढे मान्छे हामीले भोटै हालेर पठाएको छैन, त्यो ठाउँमा कसरी ध्यान आकर्षण हुन्छ?
हुन्छ, छैन छैन,
किनभने उनीहरूको चेतना छैन क्या। त्यति टाढा दूरदृष्टि हुने नेतालाई हामीले जिताउन नसक्नुकै हाम्रो यो प्रतिफल हो।
हो है,
हामीले चाहिँ पढे लेखेका मान्छेहरूलाई चाहिँ लज्जास्पद बिचरा उनीहरूले चाहिँ सर्टिफिकेट अहिले सिरानी हालेर सुत्नुभन्दा बाहेक केही भएन।
केही छैन, विकल्प भयो नि त।
औँठे छापला हामीले त्यहाँ पठाउँदाखेरि आज देशको गति यो भइरहेछ।
हजुर,
अझै पनि हामी जनताको चेतना आएन भने अझ 50औँ वर्ष हामी यस्तैमा नै बस्ने हो। ल हस्, धन्यवाद सोधिदिनु भएकोमा।
दुःख पाइन्छ नि त। हस् हस्, thank you व्यस्त समयको लागि। हस्, thank you दिदी हजुरलाई।
हस्, धन्यवाद।